आदरणीय सम्पूर्ण मिडिया कर्मीलाई नमस्कार छ। म जेनरल म्यानेजर नाम्ची डिस्ट्रिक्ट र आज यो DIC District Industry Centre officially inauguration हुँदैछ, जसमा मुख्य अतिथि डिप्टी स्पिकर म्याडम आउनुहुँदैछ र विशिष्ट अतिथि यही क्षेत्रका अनरेबल एमएलए सतीश चन्द्र राईको उपस्थिति उहाँहरू आउनुहुँदैछ। र विशेष गरी यहाँ डिआइसी इस्टाब्लिस गर्नुको मेन उद्देश्य चाहिँ यो सरकारको गभर्मेन्टको एउटा जनमुखी कार्यक्रमको एउटा नमुना हो। कारण किनभने योभन्दा अगाडि चाहिँ जोरथाङमा साउथ एन्ड वेस्ट डिस्ट्रिक्टको लागि जोरथाङमा थियो भने अब उसो चाहिँ चारैवटा डिस्ट्रिक्टमा, सबै डिस्ट्रिक्टमा लाइक गेजिङ, सोरेङ र नाम्चीमा डिआइसी खुलिएको छ। र पब्लिकहरूलाई अब धेरै टाढोबाट जोरथाङ आउन, अब एक्सट्रिम साउथबाट जोरथाङ आउँदाखेरि धेरै पब्लिकहरूलाई गाह्रो परेको हुनाले अब उसो चाहिँ नाम्चीमै डिआइसी चाहिँ खुलेको छ। यो डिआइसी कहाँ खुलेको छ भन्नुपर्दाखेरि यो ट्याक्सी स्ट्यान्ड जहाँ छ प्लाजा नाम्चीको, त्यहाँनिर त्यसको टप फ्लोरमा डिआइसी अफिस खुलेको छ। यहाँनिर सबै जिएम लगायत एसिस्टेन्ट डाइरेक्टर र सबै इन्सपेक्टरहरू यहाँनिर रहनेछ। र डिआइसीले जति पनि काम गर्नुपर्नेछ, लाइक जतिवटा स्पोन्स के अरे स्किमहरू गर्नुपर्नेछ, त्यो सबै यहीँबाट सञ्चालन हुनेछ। स्किमहरू government sponsor scheme, central government sponsor scheme, state government sponsor scheme यहाँनिर छ, धेरैवटा छन्। जस्तो नाम लिनु पर्दाखेरि पिएमइजिपी भनेर भन्छौँ, Prime Minister Employment Generation Programme, SYSS है स्टेट स्पोन्सर स्किम हो, पिएमएफएमई, त्यहाँबाट पिएम विश्वकर्मा, त्यहाँबाट उन्नति र यस्तो धेरैवटा स्किमहरू यहाँबाट हामीले इम्प्लिमेन्ट गर्छौँ। र जति पनि बेनिफिसियरिजहरू, जति पनि पढेर बसेका युवा भाइ बहिनीहरूले यो लोन स्किम हो, लोन स्किमहरू हो, यसमा सब्सिडाइज छ, सब्सिडाइज गभर्मेन्टले सब्सिडी दिएका छन् र उनीहरूले कुनै पनि स्किममा त्यो एक्टिभिटिज, कुनै पनि स्किम उहाँहरूले गर्नु सक्नुहुन्छ। जस्तो स्किम म्यानुफ्याक्चरिङ स्किम छ, अनि सर्भिस सेक्टर छ, म्यानुफ्याक्चरिङ सेक्टर दुईवटा सेक्टर छ, प्लस फार्म सेक्टरहरू पनि हामीले इम्प्लिमेन्ट गर्छौँ। लोन हामीले यहाँबाट स्पोन्सर गर्छौँ र अन्तमा गएर त ब्याङ्कमै त्यो उहाँहरूको प्रपोजल पुग्छ, गभर्मेन्टले सब्सिडी दिन्छ। 18 वर्ष माथिका जति पनि पढालेखा भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले यो लोन एप्लाई गर्नु सक्नुहुन्छ। अनि एसवाइएसएसमा तपाईँको 45 इयर्ससम्म लिमिट छ भने पिएमइजिपीमा त्यस्तो खासै अप्पर लिमिट छैन एजको, उहाँहरूले गर्नु सक्नुहुन्छ। र मैले अघि भनिहालेँ तपाईँलाई सर्भिस सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टर। अनि अर्को कुरो यो उन्नतिमा यो उन्नति ठुलो के अरे यसमा चाहिँ सर्भिस सेक्टरमा 50 लाखदेखि माथिको प्रोजेक्ट लिएर आउनुपर्छ। अनि म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ 1 करोड, मिनिमम 1 करोड हुनुपर्छ उहाँको प्रोजेक्ट कस्ट। र यस्ता प्रोजेक्टहरू चाहिँ उन्नतिमा गर्न सकिन्छ। बाँकी यता एसवाइएसएसमा सानोतिनो 3-4 लाखदेखि उँभो लिएर 20 लाखसम्म को प्रोजेक्टहरू गर्न सकिन्छ भने यता पिएमइजिपीमा तपाईँको सर्भिस सेक्टरमा 20 लाखदेखि 20 लाखसम्म, अप्पर लिमिट 20 लाख, अनि म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ 50 लाखसम्मको यो प्रोजेक्टहरू गर्न सकिन्छ। र अहिले फार्म सेक्टरलाई पनि पिएमइजिपीमा हामीले स्पोन्सर गर्छौँ र बाँकी अरू म्यानुफ्याक्चरिङ सेक्टरमा स्पोन्सर गर्छौँ।